छ क्या?
आया कमिलाले टोकेर मारो। आया यही हो, यति हो घाँस।
गोर्को।
हेलो नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू सबैजनालाई नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। साथीहरू यति बेला हामी दसैँको पूर्व सन्ध्यामा छौँ, यानि कि अब दसैँमा माइत जानुपर्ने होला। आफ्नो मेरो जेठानी दिदी पनि माइत जानुहुन्छ अनि म पनि माइत जान्छु। तर फेरि घरमा त गाई छ होइन, अनि बाख्रा छ, त्यसपछि अब उनीहरूलाई घाँस काट्नु पर्यो। घरमा बुढी सासू मात्रै हुनुहुन्छ, पाहुनाले काट्ने कुरा भएन, सासूले सक्नुहुन्न। अनि त्यही भएर हामीले चाहिँ दसैँको दिन र दसैँको भोलिपल्टको दिनसम्मलाई चाहिँ घाँस काटेर अनि पुरा अब उनीहरूलाई घाँस काट्नु पर्यो। घरमा बुढी सासू मात्रै हुनुहुन्छ, पाहुनाले काट्ने कुरा भएन, सासूले सक्नुहुन्न। अनि त्यही भएर हामीले चाहिँ दसैँको दिन र दसैँको भोलिपल्टको दिनसम्मलाई चाहिँ घाँस काटेर अनि पुरा घाँस राखेर घाँसको तलो गरेर आफ्नो माइत जानुपर्ने हुन्छ। सो त्यही भएर अहिले चाहिँ हामी घाँस काट्नको लागि जाँदैछौँ। यो चाहिँ हाम्रो बारी हो। अनि यो चाहिँ पाखा भन्छ नि, खास गरी पाखा र खेत भन्ने हुन्छ नि त। अनि यो चाहिँ हाम्रो पाखो हो। यो पाखाभरि चाहिँ यस्तो खालको रुख रोपेका छौँ कि यहाँ चाहिँ हामी मकै गहुँ केही पनि लगाउँदैनौँ। हामीले चाहिँ यो बारीभरि यसरी यहाँ रुखै रुख रोपेका छौँ। यो चाहिँ दार बनाउनुको लागि काम लाग्छ भनेर रोपिएको हो। त्यसैले हाम्रो चाहिँ पाखा छैन, खेत मात्रै छ। सो आशा छ यो रुखहरूले राम्रै प्रतिफल दिन्छ होला पछि भविष्यमा भन्ने आशा लिएको छु। अनि अब चाहिँ गएर दम्मादम घाँस काट्ने हो। रमाइलो छ, घर आएदेखि काममा व्यस्तको व्यस्तै छु। अनुहारमा लिपपोत गर्न पनि पाएको छैन। यो चाहिँ नेचुरल अनुहार हो, देख्न सक्नुहुन्छ। यहाँ सिन्दुर समेत लगाउन फुर्सद छैन। एकदमै रमाइलो भइरहेको छ गाउँघरतिर। तपाईँको गाउँघरतिर कस्तो के कस्तो छ? कृपया भिडियो हेरिसकेपछि तपाईँले आफ्नो हाल पनि बताउनुहोला। घाँस काट्न सुरु भइसक्यो यो हाम्रो, उहाँ पनि मेरो गाउँले जेठानी। अनि हाम्रो घाँस काट्ने बारी चाहिँ छेउछाउमै छ, नजिकै छ, त्यही भएर उहाँले चाहिँ घाँस काट्दै हुनुहुन्छ। यति घाँस काटिसक्नु उहाँले। घाँस काट्नलाई फेरि त्यति सजिलो पनि छैन। यहाँ क्यामराम्यान चाहिँ मेरो छोरा ऊ, मेरो भतिजो अगाडि हिँडिरहेको छ, ऊ चाहिँ मेरो छोरी। अनि छोरीलाई नल्याइकन फेरि उसले घाँस काट्न आउनै दिँदैन। अब म दायाँ बायाँ नगरिकन घाँस काट्न लाग्छु। भिडियो खिच्छ सुभाष पाण्डेले है त ल। आइज अगाडि। दसैँको घाँस अब द्रुत गतिमा काटिँदैछ है त ल। अब एकछिन घाँस काटौँ भन्यो त अनि मानेनौ।
घाँस काट नानी, घाँस काट। पारी बनाएर
नानीले माथि पात खिच्छ है। के गर्छन् त छोराबुढी? खिचिरहने।
त्यो फोटा तपाईँको छ
होला त यो त भिडियो रे।
ब्लक।
My cameraman Subhash Pandey. त काटिसक्यो, जेठानी देउरानी मिलेर घाँस त खै एउटा मुठा भयो कि भएन। अब बाँड्नु पर्यो, घाँस त सकि पो हाल्यो। Where is cameraman? अब पुला बाँड्नु पर्यो।
मलाई पनि टोकेर खाए यार।
साथीहरू घाँस चाहिँ काटिसक्यो, जम्मा दुई मुठा, दुईजनाले गरेर दुई मुठा भए पुग्छ एउटा गाईलाई, दुईटा बाख्रालाई। अब फेरि यता यो स्याउला सोरेर अब चाहिँ स्याउला पनि मुठा सुठा बाँधेर घर लग्ने कुरो छ। अब स्याउला सोर्नु है त दर्याम दर्याम परेर है। स्याउला पनि आफ्नै छन् बारीमा, घाँस पनि आफ्नै बारीमा। हजुर
माटो छिराले यार बस्नु। यसले गर्दा कि उठाले गर्दा यार। त्यो उठाएको लक्षण छ क्या?
अय्या कमिलाले टोकेर मारो।
है तपाईँको हातमा र काकाले थियो क्या? अरे कहाँ गयो?
हजुर
कस्तो यतिकै भयो।
केमा चढेको छोरी? ट्रेनमा। है मेरो मायाको ट्रेन हेर, यहाँ कमिला छन् है, यहाँ टोक्छ नि। हेर त यहाँ कमिलाई टोक्छन् है, हेर त यहाँ कमिलाई, कमिला देखाइदियो त छोरीलाई। हेर कमिला टोक्छन्। हजुर
साथीहरू अब यो डोकोमा म स्याउला राख्छु। स्याउलालाई खाँदी खाँदी राख्नुपर्छ, अलिकति सानो छ डोको। अब स्याउला यो डोकोमा अटेन भने म फेरि मुठा बाँध्छु है त। यो सानो डोको छ, अब म यसमा स्याउला खाँच्छु है त।
हजुर। स्याउला त बज्ने सम्भावना छ, डोको सानो भयो, डोको सानो भयो, डोको सानो।
स्याउला नअटाउने जस्तो छ, पहिला म लात्ती खान्छु है।
डोका सानो भयो, डोकामा स्याउला अटेन, त्यसैले अब यसले म मुठा बाँध्छु स्याउलाको है त। रेडी?
टोक्यो कमिलाले टोक्यो त नानी।
यसरी ट्याक्क डोकामा यसरी राखेर टक्क भइ त गयो। हाम्रो त भारी पुगिसक्यो, दुई मुठा काटियो, दुई मुठा भएपछि पुग्छ होला दसैँलाई। यता हाम्रो साथी दिदी हुनुहुन्छ, दिदीको घाँस कति पुग्यो सोध्नु पर्यो। यहाँ काटेर बसाल्नु भएको रहेछ। यता हुनुहुन्छ। हजुर भयो, पुग्यो घाँस? के भयो छोरी, झुसीले गिरीले टोक्यो? हामीसँगै घाँस आएको अर्को दिदी यत्रो भारी बोकेर आइसक्नुभयो नि। हेर्नु त कति छिटो घाँस काट्नुभएछ।
यो पछि त आए
म गएर ल्याएँ फेरि रुन्ती के। कति छिटो काट्नु म त यति धेरै घाँस।
कति एउटा गाँजो ल्याइ।
हाम्रो त एक एक मुठा मात्रै छ है।
होइन
है अब एकछिन बस्नु, अब हामीलाई पर्खिनु।
किन के यस्ता लुगासित म फोटो खिच्छु
यो घाँस ल है। अब हाम्रो भारी पुगिसक्यो, अब घर जाने तयारी हो हाम्रो। कमिलाले आज मलाई डोको बोक्नु दिनु छैन, यस्तो टोकेका छन्। उहाँ हुनुहुन्छ मेरो जेठानी दिदी, उहाँले घाँस पुर्याएर पुरै अब बिटो पार्दै हुनुहुन्छ। कमिलाले टोकेर शरीर कन्याएको कन्या कन्याएको कन्या।
कमिलाले टोकेर आज हाम्रो हालत बनाइसक्यो, एकदम कमिलै कमिला रहेछ। साथीहरू आजको लागि हामीलाई भारी पुग्यो। यो मैले बोकेको यो चाहिँ स्याउला हो होइन। त मेरो दिदी त घाँस बोकेर अगाडि जाँदै हुनुहुन्छ, उहाँ चाहिँ 3 मुठा घाँस बोकेर जाँदै हुनुहुन्छ। अनि यो सब चाहिँ हाम्रो दसैँको लागि हो कि, दसैँमा माइत जानको लागि अब टक्क सहरिया बुहारी जस्तो होइन, पुगेको सब सम्पन्न बुहारीलाई जस्तो सजिलो छैन नि त हामी गाउँघरमा बसेको मान्छेहरूलाई त होइन। दसैँको लागि पुरा तलो राख्ने भन्छ नि त गाउँघरतिर होइन। अब दसैँको लागि घाँस सास पुर्याएर आफू नआउन्जेलसम्म गाईलाई बाख्रालाई हाल्नको लागि घाँस काटेर जाने हो भनेर हामी जेठानी देउरानी बारीतिर घाँस काट्न गएको थियौँ। अनि घाँस गएको बेलामा फेरि स्याउला देखेर स्याउला पनि ल्याएर चाहिँ यसरी आउँदैछौँ। साथीहरू गाउँले जीवनको रमाइलो एकदमै अर्ग्यानिक भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है त। Thank you, bye bye.